नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक, नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देललाई दिने निर्णय, एकीकृत समाजवादीमा केन्द्रीय सदस्य छान्न सकस अध्यक्षकै नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन, कार्यदलले साउन 18 गते नाम सिफारिस गर्ने जानकारी। सदन बिजनेसविहीन भएपछि सभामुख देवराज घिमिरेले समितिका सभापतिसँग छलफल, राज्य व्यवस्था समितिमा शान्ति सुरक्षा र कारागार व्यवस्थापन सम्बन्धी विषयमा छलफल, प्रहरी प्रशासन कसैलाई जोगाउन दुरुपयोग हुन नदिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। परराष्ट्र मन्त्री आरजू राणाद्वारा बुधबार राहदानी र कन्सुलर विभागको निरीक्षण, विभागको सेवा प्रवाहमा देखिएका समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको भनाई। भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सको बदमासीले लाइसेन्समा समस्या देखिएको भौतिक मन्त्रीको भनाई। यातायात नीति अघि बढेकाले त्यसका आधारमा आवश्यक ऐन बनाउँदै समस्या समाधान गर्ने जिकिर। प्रहरीद्वारा मिन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न रञ्जन खड्का पक्राउ। त्यस्तै बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजना पक्राउ। अन्तर्राष्ट्रिय समाचारमा इजरायलको आक्रमणबाट हमास नेता इस्माइल हानिया इरानमा मारिए, हानियाको हत्याको बदला लिने हमासको चेतावनी। र खेल समाचारमा पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनतर्फ नेपालका प्रिन्स दाहाल जितविहीन हुँदै बाहिरिए। अब नेपालबाट म्याराथनमा सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्रै बाँकी लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देललाई साउन 25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने। नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउन सकस केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्य गर्न 3 सदस्यीय कार्यदल गठन। संसद बिजनेसविहीन भएपछि सभामुख देवराज घिमिरेद्वारा विषयगत समितिका सभापतिसँग छलफल, विचाराधीन विधेयकलाई छिटो निष्कर्षमा पुर्याउन सुझाव। इजरायलको आक्रमणबाट हमासका वरिष्ठ नेता इस्माइल हानियाको मृत्यु, हानियाको रगतलाई व्यर्थ खेर जान नदिने इरानको चेतावनी। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि पराजित। अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्रै बाँकी। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देललाई दिन सिफारिस गरेको छ। बुधबार सिंहदरबारमा मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वरिष्ठ रथी सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम साउन 25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो। अहिलेका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षे कार्यकाल 24 भदौमा सकिँदैछ। त्यसको एक महिना अघि बिदा बस्ने सैनिक परम्परा भएकाले सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोक्न सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले महिला बालबालिका मन्त्रालय अन्तर्गत विभिन्न कार्यक्रमका लागि 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ भने चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गत 59 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका कार्यालय स्ल्यास कार्यक्रमहरूको लागि आर्थिक वर्ष 2081-82 का लागि आवश्यक राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्ताव हो यो। नेपाली सेनामा हाल ज्येष्ठता क्रममा रहेका बलाधिकृत रथी श्री अशोकराज सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम मिति 2081 4/25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 का लागि राजपत्राङ्कित श्रेणी वा सो सरहका जम्मा 59 अस्थायी दरबन्दी स्वीकृत गर्ने। विभिन्न 8। नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम देहायका व्यक्तिहरूलाई देहायको प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1। बागमती प्रदेश श्री दीपक प्रसाद देवकोटा कैलाली। 2। लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा श्री कृष्णबहादुर घरती मगर रोल्पाबाट हुनुहुन्छ उहाँ चाहिँ। 3। कर्णाली प्रदेशको प्रदेश प्रमुखमा यज्ञराज जोशी बझाङ।
त्यस्तै बैठकले 5 देशका राजदूत फिर्ता गर्दै 18 देशमा राजदूत नियुक्ति सिफारिस गरिएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउन कार्यदल गठन गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बुधबार बसेको केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृहकार्य गर्न 3 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहनु भएको एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले जानकारी दिनुभयो। केन्द्रीय कमिटिको बैठक साउन 18 गते बस्ने र सोही बैठकमा केन्द्रीय कमिटी र केन्द्रीय आयोगको टुङ्गो लगाउने उहाँले बताउनुभयो।
होइन, आजको बैठकमा केन्द्रीय कमिटीलाई पूर्णता दिने विषयमा छलफल भयो। केही उपयुक्त प्रस्तावहरू आएको थियो, त्यसमा अझ केही परामर्श गर्नुपर्ने भएको हुनाले पर्सि 18 गते 1 बजे बैठक बस्ने गरी हाम्रो हलले छानेको सर्वसम्मत छानिएको 3 जना नेताहरू, अध्यक्ष, सम्मानित नेता र महासचिव, 3 जनालाई जिम्मा दिने गरी निर्णय गरेको छ र पर्सि 1 गते टुङ्गिन्छ, 1 बजे पर्सि 18 गते टुङ्गिन्छ। लगभग टुङ्गिसकेको छ। त्यसमा एक दुईजनाको यताउता भएको हुनाले भएको हो, त्यो चाहिँ नि पर्सि चाहिँ टुङ्गेर आउँछ।
महाधिवेशन भएको लामो समय हुँदा पनि नेकपा एकीकृत समाजवादीले पदाधिकारी र केन्द्रीय कमिटीलाई पूर्णता दिन सकेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकको अवस्थाका बारेमा चासो देखाउनु भएको छ। संसद बिजनेसविहीन भएपछि सभामुख घिमिरेले विभिन्न समितिका सभापतिहरूसँग छलफल गर्दै समितिमा विचाराधीन रहेका विधेयकहरूको अवस्थाका बारेमा चासो देखाउनु भएको हो। उहाँले निरन्तर छलफल गरेर विचाराधीन रहेका विधेयकलाई टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको थियो। छलफलपछि उद्योग समितिका सभापति अब्दुल खानले समितिमा रहेका विधेयकको अवस्थाका बारेमा सभामुखले जिज्ञासा राख्नु भएको बताउनुभयो। त्यस्तै समितिमा रहेका समस्याका बारेमा पनि सभामुखले जानकारी लिनुभएको उहाँको भनाइ छ।
सम्माननीय सभामुखज्यूले विभिन्न समितिका मान्य सभापतिज्यूहरूलाई बोलाउनु भयो अनि कुन समितिमा कतिको विधेयकहरू रहेको छ, अहिले अवस्था के छ, छलफल कहाँसम्म पुगेको छ, कहिलेसम्म टुङ्गो लाग्छ, यो विषयमा चाहिँ उहाँले जिज्ञासा राख्नुभयो। अर्को समितिहरूमा के कस्ता समस्याहरू छन्, बैठक गर्न के अप्ठ्यारो भइरहेको छ, कसरी हामीले बैठक गर्दाखेरि प्रभावकारी हुन्छ, विधेयकहरू छिटो छरितो तरिकाले कसरी ल्याउन सकिन्छ, सदनमा पेश गर्न सकिन्छ भन्ने खास कुरो यही थियो। यसमा अब सबै सभापतिजीहरूले आफ्नो धारणा राख्नुभयो, हैन। अब कसैकोमा विधेयक छ, कसैकोमा छैन, कसैकोमा दुई तिनवटा विधेयक छ, चारवटा विधेयक छ, कसैकोमा एउटा मात्रै छ भने सबैले आफ्नो कुराहरू राख्नुभयो, हैन। के कसरी सेड्युलहरू बनाइँदैछ, सचिवालयले कसरी काम गर्दैछ, कसरी छलफल हुँदैछ, कहिलेसम्म टुङ्गो लाग्दैछ भन्ने विषयमा सबैजनाले आफ्नो समस्या भन्नुभयो। त्यसमा अब धेरै मान्यज्यूहरूले के भन्नुभयो भने हलको समस्या भयो, संशोधनकर्ता मान्यज्यूहरू धेरै भए, समितिको बैठक बस्न अप्ठ्यारो भइरहेको छ, हैन। त्यस पछाडि अब एकातिर संसदको बैठक चलिरहँदाखेरि 2-3 दिनसम्म कन्टिन्यू संसदको बैठक भएपछि फेरि समितिको बैठक बस्न अप्ठ्यारो हुन्छ, कोरम पुग्दैन, मान्यज्यूहरू सबै आफ्नो क्षेत्रतिर लाग्नुहुन्छ। त्यसकारण एक दिन सदनको बैठक राख्ने, अर्को दिन समिति राख्ने भनेर मान्यज्यूहरूको सुझाव आयो। त्यस पछाडि अब यो बस्ने ठाउँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि चल्यो। अब यसमा अहिले यसमा सुधार गर्न सक्ने स्थिति छैन, जे जति छ त्यसमै चाहिँ व्यवस्था गर्नु पर्यो अनि अल्टरनेटिभ रूपमा यो कृषि हल रहेको छ। त्यस्तो कुनै अवस्था पर्यो भने, समस्या पर्यो भने महासचिवज्यूलाई कोर्डिनेसन गरेर त्यसमा पनि बैठक गर्न सकिन्छ भन्ने कुराहरू पनि आयो। आर्थिक अवस्थाको कुरा पनि आयो।
हैन, मान्यज्यूहरूले अब खाजा समेत खुवाउन नसक्ने स्थिति भयो भन्ने कुराहरू पनि आइसकेपछि यसमा सम्मान्य सभामुखजीले के भन्नुभयो भने यो पालि अलिकति आर्थिक रूपमा अघिल्लो वर्षभन्दा अलिकति बढेको रहेछ, त्यसकारण त्यस्ता समस्याहरू आउँदैनन्, ती समस्याहरू कम्तीमा खाजाको चियाको समस्याहरू समाधान हुन्छ भन्ने कुरा गर्नुभयो।
त्यस्तै छलफलमा समिति सञ्चालनमा देखिएका समस्या, आर्थिक समस्या लगायतका विषयमा पनि चर्चा भएको उहाँले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले कारागारको नयाँ भवन निर्माण र भौतिक संरचना थप्नु आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले मुलुकभरका कारागारमा कैदीबन्दीको संख्या क्षमताभन्दा बढी रहेकाले संरचना निर्माण गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले कारागारको भौतिक संरचना थप गर्नुपर्ने, कैदीबन्दीको स्वास्थ्य उपचारदेखि सिधा रकम वृद्धि लगायत समग्र विषय व्यवस्थापनका लागि आर्थिक व्यवस्थापन जरुरी रहेको पनि बताउनुभयो। सीमित स्रोत साधन र सीमित आर्थिक व्यवस्थामा बढी काम गर्नु परिरहेको भन्दै उहाँले कारागार र बाल सुधार गृहको भौतिक अवस्था अपर्याप्त, जीर्ण र दयनीय रहेको जानकारी दिनुभयो। लेखकले बाल सुधार गृहमा बसेका बालबालिकाको आधारभूत मौलिक हक, अधिकार र मानव अधिकार संरक्षण एवं सुरक्षामा प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी देशमा शान्ति, सुरक्षा, अमन चयन स्थापित गर्न तथा सुशासनको प्रत्याभूति एवं सुनिश्चितताका लागि केही कानुन संशोधन, परिमार्जन र नयाँ निर्माणमा आफू लागि परेको उहाँले बताउनुभयो। उहाँले प्रहरी संगठन सुदृढ गर्न प्रहरी ऐन संशोधन गर्नुपर्ने भन्दै कर्मचारीको सरुवालाई सरुवाकै रूपमा बुझिदिन आग्रह गर्नुभयो।
प्रत्येक मानिस नेपाल सरकारमा मन्त्री भएर बन्यो, नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा बन्नुहुन्छ। अनि जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छ। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान, म त उहाँलाई भन्छु पनि, म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनेको छु। मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भएका कुरा पनि भन्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो। सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु बाहेक उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भनिराख्नु परेन। जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ त के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ। मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा, कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनु भएको छ, उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ। उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ। मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ। भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त्यो के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ। 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तुस्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्ना विचारहरू राखिसकेको छु। तथ्य तथ्याङ्कहरू, अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ, तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ।
बैठकमा रासोपा सभापति रवि लामिछानेले मन्त्रालयमा बसेर काम गर्दा आफू अनुकूलको मिडिया ट्रायल हुने गरेको अनुभव सुनाउनुभयो। नियम र प्रक्रियाका आधारमा काम गर्दा पनि आफूले विभिन्न आरोप खेप्न परेको भन्दै उहाँले सजग हुन गृहमन्त्री लेखकलाई सुझाव दिनुभयो।
कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसबाट ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग, कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई, 5 अर्ब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ? ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्त पनि काम लगाइएको छ। त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झिनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापतिज्यू, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ। जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ नि सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयराम दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही घाममा पार्न भएन नि।
बैठकमा गृह मन्त्रालयका अधिकारीहरूले मनसुनजन्य विपदको प्रतिकार्यलाई प्रभावकारी बनाइएको र प्राकृतिक विपद न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विकास, घटनापछि उद्धार र राहतका लागि गम्भीर भएर लागेको जनाएका थिए। प्रहरीले मिनभवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न अर्का एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै 2064 सालमा प्राध्यापक विष्टको हत्यामा संलग्न रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविता थापाका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खपुलमा फेला परेको र उपचारका क्रममा मृत भएको थियो। उक्त घटनामा संलग्न सविता थापा र विनोद थापालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो भने विनोद थापा कैद सजाय काटेर जेलमुक्त छुटिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यबाट रञ्जन घटनाका प्रमुख व्यक्ति रहेको खुलेको थियो। उनी वारदातको समय पश्चात धेरै समय भारतका विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेको खुलेको उहाँले जानकारी दिनुभयो।
मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव पाण्डे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारका क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ। मृतकको विवरणमा जाँदाखेरि नाम धर्मराज विष्ट, उमेर उहाँको त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो र उहाँको ठेगाना चाहिँ जिल्ला ललितपुर साबिक इमाडोल गाविस वडा नम्बर 2 र घटनास्थल चाहिँ जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 सङ्घमूल स्थितमा थियो र उहाँ चाहिँ नेपाल कमर्स क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुभएको थियो, हुनुहुन्थ्यो। पक्राउ परेको अभियुक्ततर्फ जाँदाखेरि पक्राउ परेको व्यक्ति हुनुहुन्छ रञ्जन खड्का। उहाँको हालको उमेर 39 वर्ष। उहाँको ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर काठमाडौँ रहेको छ। र यो मृतक धर्मराज विष्टको प्रतिवादी समेत रहेकी सविता थापासँग सामान्य चिन्जान रहेकोमा मृतक धर्मराज विष्टले नि सविता थापालाई मन पराउँछु भनी पटक पटक फोन सम्पर्क गर्ने गरेको भन्ने कुरा बुझिन्छ र निज सविता थापाले आफू विवाहित रहेको र फोन सम्पर्क नगर्नु भनी पटक पटक सम्झौता समेत नमानेपछि निजबाट छुटकारा पाउने सोच राखी आफ्नो सहोदर भाइ विनोद थापालाई यही कुरा सेयर गरेको र रञ्जन खड्कासँग केही उपाय निकाल्नु पर्यो भने सरसल्लाह गरी सविता थापाको योजना अनुसार निजलाई ललितपुरपट्टिको शङ्खमूलमा भेट्न आउनु भनी निज सविता थापाले फोन गरी बोलाई पूर्व योजना अनुसार विनोद थापा, रञ्जन खड्का, राजीव पाण्डे समेतले धर्मराज विष्ट आइरहेको बाटोमा ढुकी बसेको अवस्था देखिन्छ।
त्यस्तै प्रहरीले बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत अनलाइन मार्फत ठगी गर्ने रौतहट घर भएका शुभम शाह र सत्यम कुमार सहनीलाई पक्राउ गरिएको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले जानकारी दिनुभयो।
फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जना यस कार्यालयको सम्पर्कमा आई उजुरी दिएको अवस्था थियो र त्यही व्यक्ति हामीले पक्राउ गरेको हुनाले यहाँहरूलाई हामी यो विषयमा सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली ई सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले विभिन्न व्यक्तिहरूको नाममा रहेका मोबाइल नम्बरबाट पीडितहरूलाई सम्पर्क गरी ई सेवाको कर्मचारी हुँ, बैंक खाता link up, KYC verify, secure transfer charge लगायतका विविध कार्यहरू गरिदिन्छु भनी पीडितकै ई सेवा वालेटको ओटिपी कोडमा मागी निजहरूकै वालेट खाताबाट 32 जना पीडितलाई ठगी गरेको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था पनि देखिन्छ। शुभम शाह सत्यम कुमार सहनीको मिलोमतोमा सामाजिक सञ्जाल फेसबुकमा मार्केट प्लेस नामको पेजमा आकर्षक सामानहरूको खरिद बिक्रीको विज्ञापन राखी सोही पेजमा आबद्ध हुन आएका सेवाग्राहीहरूलाई अनलाइन अर्डरको सामान नै उपलब्ध नगराई पीडितहरूको रकम ठगी गर्ने गरेको अवस्था देखिन्छ। र निज शुभम शाह समेतको सक्रियतामा सामाजिक सञ्जालको प्रयोग गरी देशैभरिका व्यक्तिहरूलाई विभिन्न बरबहाना बनाई नक्कली बैङ्क तथा वालेटको कर्मचारी बनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको अवस्था देखिन्छ।
पक्राउ परेका व्यक्तिले अनलाइन मार्फत यी सेवाका कर्मचारी भएको भन्दै बैंक खाता लिङ्क गर्न लगाउने र ओटिपी मागी ठगी गरेको खुलेको प्रहरीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सको बदमासीका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा समस्या देखिएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले नेपालको विद्युतीय लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीदेखि प्रिन्टिङसम्मको काम गर्दै आएको भारतीय भेन्डरका कारण देखिएको समस्या समाधान भइरहेको समेत जानकारी दिनुभयो। अघिल्लो वर्षको बेरोजूका कारण भेन्डरलाई केही रकम भुक्तानी दिन बाँकी रहेको अवस्थामा त्यसैलाई आधार बनाएर मद्रास सेक्युरिटीले अनलाइन प्रणालीलाई अवरुद्ध गर्ने गरेको उहाँको भनाइ छ। यातायातको अनलाइन प्रणाली र सवारी चालक अनुमति पत्र छपाईको कामलाई दीर्घकालीन रूपमा नै समस्या मुक्त बनाउने प्रयास भइरहेको मन्त्री दाहालले बताउनुभयो। उहाँले यातायात नीति अघि बढेको भन्दै त्यसका आधारमा आवश्यक ऐनहरू बनाउँदै समस्या समाधान गर्ने जिकिर गर्नुभयो। त्यस्तै मन्त्री दाहालले पूर्वाधार निर्माणलाई प्रभावकारी बनाउनका लागि खरिद ऐन व्यवस्थित गर्नुपर्ने व्यवस्था देखिएको धारणा राख्नुभयो। उहाँले नागढुङ्गा सुरुङ मार्गलाई समयमा नै निर्माण गर्ने गरी काम अघि बढिरहेको र नागढुङ्गा मुगलिन सडक खण्डमा देखिएका समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
13औं संशोधन भइसक्यो, त्यही नियमावली संशोधन गरेका छ। एउटा कुनै ठेकेदारलाई ठुला ठेकेदारहरू आएर चाहिँ लबिङ गरेका छन्, अनि त्यस पछाडि त्यसको आधारमा नियमावली संशोधन गरेका छ कि स्थिति त्यस्तो छ नि त। त्यसले गर्दाखेरि अब यो कानुनलाई नै हामीले व्यवस्थित गर्नुपर्छ भन्ने छ। मान्यज्यूहरूको अब मान्यज्यूहरूले एउटा कुरा के भन्नुभएको छ भने ल कानुनी कुराहरू छ भने कानुनी कुराहरू चाहिँ आओस् भन्नुभएको छ। यो खरिद ऐनलाई हामीले व्यवस्थित गर्नुपर्ने भएको छ, यो विषय यो छ। यसलाई पनि पुँजीगत खर्च बढाउने सन्दर्भमा समस्याहरू रहेका छन्, कर्मचारीभित्रका पनि समस्या रहेका छन्। अब कतिपय नेतृत्वमा पनि पारदर्शिता नहोला, त्यो पनि छँदैछ। त्यसमा पनि हामी चाहिँ पूर्ण रूपले चाहिँ अब नेतृत्व चाहिँ अब मन्त्रालय मन्त्रीहरू चाहिँ ठिक छन् भनेर त भन्न सकिएन नि त। हामी ठिक हुनुपर्छ भन्ने कुरो हामीले कमिटमेन्ट गर्ने कुरा भयो। यो विकास क्यालेन्डर बनाउन आवश्यक छ भन्नुभएको छ, यसको लागि धन्यवाद छ। म यो सुझाव हामीले पनि सोचिरहेको कुरा हो। उसले अब पेमेन्ट पाएन भनेर सर्भर डाउन गरिदिन्छ कि, त्यस्तो स्थिति छ। यो स्थिति रहेछ। यसलाई हामीले चाहिँ अलिक राम्रो रिफर्म भन्नुभएको छ यहाँहरूले, अलिक रिफर्मै गर्नुपर्ने स्थिति रहेछ यो यातायात क्षेत्रमा। यसमा हामी अब यातायात नीति हामीले भर्खर अगाडि बढाएका छौँ। त्यो यातायात नीतिका आधारमा हामीले ऐनहरू पनि बनाउनु पर्ने हुन्छ। ती ऐनहरू के के हुन् भनेर क्रमशः हामी अगाडि बढाउँछौँ। त्यस पछाडि यो समस्याहरू बिस्तारै समाधान होला। भन्दाखेरि चाहिँ यहाँ नारायणघाट, मुङ्ली नारायणघाट भन्नुभएको थियो क्या, मैले टिप्दाखेरि यो कुन भन्नुभएको भन्ने क्लियर भएन म। अब यो केही समस्याहरू छन्, यी बाटाहरूका समस्याहरू छन्, हामी प्रायोरिटी छुट्याएर यी समस्या समाधान गर्छौँ। जनधनको सुरक्षा यो कसरी जोगाउन सकिन्छ भनेको छ, यसमा हाम्रो ध्यान गएको छ। अघि डिजी साहबले पनि भन्नुभएको छ। अब दसैँ तिहारको बेलामा, दसैँ तिहार मात्रै होइन, अरू बेला पनि आवागमन त सहज ढङ्गले गर्न पाउनु पऱ्यो नि। दसैँ तिहारको बेलामा अलिक बढी मोबिलिटी हुन्छ, अलिक बढी गाडी चल्ने कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हो। र यी सबै बाटाहरूको सन्दर्भमा हामी एक किसिम अध्ययन गरेर केलाई प्रायोरिटी दिने, पुलहरूको कुरो यहाँहरूले उठाउनु भएको छ। पुल एकदम क्रोनिक भएका पुलहरू छन्, त्यसको के गर्ने भनेर हामी फैसला गर्दैछौँ। हामी तिनीहरूलाई चाहिँ राखेर छलफल गरेर ती क्रोनिक पुलहरू जति छन् त्यसको एउटा लिस्ट तयार पार्छौँ। त्यो लिस्ट तयार पारेर अब त्यसको चाहिँ हामी फाइनल डिसिजन गर्ने पक्षमा छौँ।
उहाँले राजमार्गहरूमा रहेका जोखिमयुक्त पुलहरूको पहिचान गरी नयाँ पुल बनाउने गरी कार्ययोजना तयार गरिएको जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले नागढुङ्गा सुरुङ मार्ग र मुगलिङ सडक खण्डको स्थलगत निरीक्षणका क्रममा देखिएका समस्याका बारेमा अवगत गराएका थिए। उनीहरूले पूर्वाधार निर्माणका क्रममा देखिएका समस्याहरूमा गम्भीर हुन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राहदानी र कन्सुलर विभागको निरीक्षण गर्नुभएको छ। बुधबार त्रिपुरेश्वर स्थित विभागको कार्यालय पुगेर स्थलगत निरीक्षण गर्दै वस्तुस्थितिका बारेमा जानकारी लिनुभएको थियो। सो क्रममा उहाँले केही बेर सेवाग्राहीसँग कुराकानी गर्नुभएको थियो भने कर्मचारीले विभागको सेवाका बारेमा जानकारी गराएका थिए। कर्मचारीसँग विभागको सेवा प्रवाहका बारेमा जानकारी लिएपछि मन्त्री राणाले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिनुभएको थियो। त्यस्तै उहाँले सरकारमा निकै अनुभवी पार्टीहरू रहेकाले स्टन्ट गर्नुपर्ने कुनै आवश्यकता नरहेको बताउनुभयो। मन्त्री राणाले जनताको सेवा प्रवाहमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। विभागको सेवा प्रवाहलाई सहज गर्न देखिएका समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties. हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। जसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट हो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ, हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ। र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा। अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि। र त्यो बेलामा हामीले सुरु गरेको कतिवटा कुराहरू चाहिँ लागू भएको पनि छ, तर लागू हुन अझ योभन्दा बेटर पनि गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीलाई आभास भएको छ। जस्तो इकोनोमिक डिप्लोमेसीको कुराहरू, अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने कुराहरू, र पासपोर्टकै पनि अब अहिले त नेपाली डियास्पोरा एकदमै धेरै छ। अब how we are going to respond to them, यो अहिले अलिअलि हाम्रो प्लानिङहरू पनि भएको छ। जस्तो पासपोर्टको टोलीहरू घुमाइरहेको छ अहिले धेरै ठाउँहरूमा। अब यसलाई अझ फ्रिक्वेन्सी हामीले बढाएर साँच्चीकै यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन, सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ। र हामीलाई के पनि थाहा छ भने यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कोसँग झगडा भएर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ। र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज don't waste time, राम्रोसँग काम गर्नुहोस् र कुनै काम केयरफुली गर्नुहोस्। Non corruption is one of the key strong points that we are going to take forward र गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा गभर्मेन्ट के अरे प्रधानमन्त्रीको इन्स्ट्रक्सन छ। र त्यही अनुसार हामी दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर we hope that things will change. टिकापुरको त जग्गाको काण्ड त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुनेभन्दा 2 महिना अगाडि नै आइसकेको थियो। र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ, अब अहिले त राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो, गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ। अब भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्ने होइन, तपाईँ you can go to the court र कोर्टमा गएर जुन उहाँ नेपाल प्रहरीले बुझाएको रिपोर्ट त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परेको छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम त्यो जसको पैसा लियो उनीहरूले भनेको छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ। त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि। र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्न चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ।
त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो। मलाई समातेर मलाई के गर्नु पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र my conscience is clear. मैले भनेको छु जहाँ जे गरेर खोज्यौ गर। र जसले र इन्ट्रेस्टिङ कुरा के हो भने जुन चाहिँ टेप भनेर भनियो र जो मान्छेले बोल्यो भनेर भन्यो, यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेसन गरेको रहेछ। क्वेसन गरेर उसले म उहाँलाई चिन्दिनँ, मलाई चाहिँ किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू, उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम ल्याऊ भनेर लिएको, तर I don't know भनेको 2 हप्तापछि यो डेलिबरेटली यसलाई चाहिँ बाहिर निकालेको हो। त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो, कोर्टको रिपोर्टको कपी ल्याएर हेर्दाखेरि 2 गते वैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर त्यो एउटा डेलिबरेट अटेम्प्ट हो। अब म चाहिँ त्यही भमरा हो। अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ, डिसएडभान्टेज पनि छ र दुइटैसँग डिल गर्न चाहिँ सक्नुपर्छ।
फरक प्रसङ्गमा मन्त्री राणाले आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतमा लगाइएका आरोपहरू निराधार रहेको बताउनुभयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको श्रीमती भएकै कारण आफूलाई विभिन्न आरोप लगाउने गरेको उहाँले गुनासो गर्नुभयो। उहाँले नियोजित रूपमा स्टन्ट गर्न विभिन्न प्रकरणमा आफ्नो नाम मुछ्ने काम गरेको समेत बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका नवनिर्वाचित सभापति कुसुमदेवी थापाले शपथ लिनुभएको छ। बुधबार सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नवनिर्वाचित सभापति थापालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। सो क्रममा सभामुख घिमिरेले सभापति थापालाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। यसअघि मंगलबार बसेको कृषि समिति बैठकले सभापतिमा कङ्ग्रेसकी सांसद थापालाई निर्वाचित गरेको हो। आर्जु देउबा प्रधानमन्त्री भएपछि कृषि समितिको सभापति रिक्त हुन पुगेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाटै देशलाई समृद्धिको बाटोमा लैजान सके मात्रै अग्रजले परिकल्पना गरेको लक्ष्यमा पुग्न सकिने बताउनु भएको छ। डाक्टर दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय विकास समितिद्वारा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्ने बताउनुभयो। उहाँले सुशासन, विकास र समृद्धिमा हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक भएको चर्चा गर्नुभयो। उहाँले अङ्ग्रेजी भाषामा नेपालको इतिहास लेखेर नेपाललाई संसारमा चिनाउन रेग्मीले दिनुभएको योगदानको स्मरण गर्नुभयो।
आफ्नो घर जग्गा र पुस्तकालय समेत सम्पत्ति 2037 सालमै सरकारलाई शेषपछिको बकस दिएर डाक्टर रेग्मीले गर्नुभएको सत्कार्य आज पनि सबैका लागि प्रेरणादायी छ। समाजमा योगदान गर्ने यस्ता व्यक्तिको नामबाट पुरस्कार थापना गरेर विभिन्न क्षेत्रमा प्रतिभाशाली व्यक्ति एवं क्रियाशील संस्थाको पहिचान र सम्मान गर्ने परम्पराले मानिसलाई असल काममा लाग्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस वर्ष नेपालका पाका तथा प्रतिष्ठित पत्रकार परम आदरणीय मेरो पुरानो मित्र भैरव रिसाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरेकोमा समितिलाई धन्यवाद दिन चाहन्छु। उपयुक्त पात्र छनौट गर्नुभएकोमा विशेष बधाई पनि दिन चाहन्छु। रिसालले आफ्नो जीवनकालमा धेरै कुरा लेख्नुभयो। देखेका कुरालाई पत्रकारिता मार्फत जन जनमा पुर्याउनु भयो। म उहाँलाई हार्दिक बधाईसहित दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु। जाइकाले गरिबी निवारण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा दिगो विकासका लक्ष्यहरू हासिल गर्न पुर्याएको योगदानका आधारमा आज सम्मानित गरिँदा जाइकाले पुर्याएको योगदानको कदर भएको छ। म जाइकालाई बधाई दिन चाहन्छु। हामीले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरे अनुसार राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोतर्फ लैजान सके मात्र हाम्रा अग्रज राजनीतिज्ञहरूले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ।
कार्यक्रममा यस वर्षको 1 लाख राशिको दिल्ली रमन रेग्मी राष्ट्रिय पुरस्कार नेपालका पाका तथा प्रतिष्ठित पत्रकार भैरव रिसाललाई तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरिएको छ। मंगलबार राति परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न नदी खोला किनार डुबानमा परेको हो। बल्खु स्थित तरकारी बजार र सुकुम्बासी बस्तीमा पनि बाढी पसेको छ। त्यस्तै ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयभित्रै बाढी पसेको छ भने च्यासलमा रहेको एन्फा फुटबल मैदानमा पनि बाढी छिरेको छ। प्रहरीका अनुसार काठमाडौँको कुलेश्वर र बल्खु क्षेत्रबाट 11 जना तथा नयाँ बसपार्क क्षेत्रबाट 1 जनाको उद्धार गरिएको छ। काठमाडौँको बल्खु तरकारी बजार, बाफल, धोबीखोला करिडोर, सुन्दरीघाट क्षेत्रमा डुबान भएको थियो। ललितपुरको युएन पार्क क्षेत्रबाट डुबान प्रभावित 2, सुन्दरीघाटबाट 8, बालकुमारी पुलमुनिबाट 1, महालक्ष्मी नगरपालिका 8, चाँगाथलीबाट 7 र महालक्ष्मी नगरपालिका राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको छ। त्यस्तै काठमाडौँको बल्खु स्थित पुलमुनि बाढीले बगाएर ल्याएको अवस्थामा 1 जनाको शव फेला परेको छ। वर्षाका कारण नदीको जलस्तर बढ्दा भक्तपुरमा नदी छेउका बस्तीमा बाढी पसेको छ। वर्षाका कारण हनुमन्ते खोलामा बाढी आउँदा अधिकांश तटीय बस्ती डुबानमा परेको हो। भक्तपुरको हनुमानघाट, जगाती, च्यामासिङ, राम मन्दिर, सल्लाखारी लगायत आसपासका बस्तीमा बाढी पसेको छ। यसैगरी मध्यपुर ठिमीको राधे राधे, चारदोबाटो, गट्ठाघर, बालकोटको तल्लो क्षेत्रमा डुबान भएको थियो। सडकमा बाढी छिरेपछि सर्वसाधारणलाई आवजातमा समस्या भएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई साउन 25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने। नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउन सकस केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्य गर्न 3 सदस्यीय कार्यदल गठन। संसद बिजनेस विहीन भएपछि सभामुख देवराज घिमिरेद्वारा विषयगत समितिका सभापतिसँग छलफल, विचाराधीन विधेयकलाई छिटो निष्कर्षमा पुर्याउन सुझाव। इजरायलको आक्रमणबाट हमासका वरिष्ठ नेता इस्माइल हानियाको मृत्यु, हानियाको रगतलाई व्यर्थ खेर जान नदिने इरानको चेतावनी। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि पराजित, अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्रै बाँकी। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र प्रत्यक्ष निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।